नमस्कार दर्शकवृन्द, सनराइज मिडियाको प्रस्तुतिमा आरबी च्यानल मार्फत हामी यो कार्यक्रम समय चक्र निरन्तर रूपमा लिएर आइरहेका छौँ। हामी यस कार्यक्रममा विभिन्न व्यक्ति र उहाँले जीवनमा भोगेका आफ्ना भोगाई, अनुभव, सुख दुःख र यस्तै गाथाहरूको सङ्गालोको रूपमा कार्यक्रम लिएर आउने गरेका छौँ। र आज यसै क्रममा मसँग एकजना अतिथि हुनुहुन्छ, कमल भट्टराई। उहाँलाई म कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँलाई।
धन्यवाद सूर्यजी, तपाईँले यो कार्यक्रममा समय चक्रमा मलाई बोलाइदिनु भएकोमा धन्यवाद।
कमल भट्टराईजी, हाम्रो कार्यक्रमको फ्रेम अनुसार हामीले जीवनमा भोगाईहरू कस्तो रह्यो होइन, जीवनको अनुभव, त्यो बारेमा कुराकानी गर्नेछौँ।
हजुर
र यसै क्रममा मैले यहाँको बालपनको कुराहरू र थोरै पारिवारिक पृष्ठभूमि चाहिँ खोतल्न चाहेँ।
हजुर, म ओखलढुङ्गा जिल्लाको सेर्ना गाविसमा जन्मेको हो। हामी त्यहाँ भट्टराई परिवारहरू छौँ, 400भन्दा बढी भट्टराई परिवारहरू छौँ। र मेरो प्राथमिक अध्ययन पनि त्यही स्कुलबाट भएको हो, सेर्ना गाविस, सेर्ना प्राइमेरी स्कुलबाट भएको हो।
र अनि यहाँलाई आफ्नो परिवारभित्र चाहिँ अब त्यो बेला हजुर जन्मिँदाखेरि को को हुनुहुन्थ्यो होइन, जोइन्ट फ्यामिली थियो कि अब सिङ्गल फ्यामिलीमा यहाँ हुर्किनु भयो, त्यो कुराहरू पनि थोरै बताइदिनुहोस् न।
हजुर हजुर हजुर। म जन्मिँदा चाहिँ मेरो बुवा, मेरो आमा, हजुरबुवा, मेरो हजुरबुवाको एकमात्र छोरा बुवा हुनुहुन्थ्यो। हामी भेरी मच, मेरा दुईजना दाईहरू जन्मिसकेका थिए, म तेस्रो सन्तान हो परिवारको।
र अनि टोटल कति हुनुभयो हजुरहरूको चाहिँ अब दाजुभाइ दिदीबहिनीहरू?
हामी अहिले चारजना दाजुभाइ छौँ। हामी दिदीबहिनी छैनौँ, चारजना दाजुभाइ हो। म साइलो हो।
अनि भनेपछि चारजना हुँदाखेरि घरमा त अलिकति चाहिँ माहौल होइन, अब त्यो बेला दाजुभाइमा पनि अलिक झगडा अथवा मिलाप खेल्ने अब कस्तो खालको माहौल थियो?
हजुर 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 हजुर। अब हेर्नुहोस्, अब ठुलो दाई हामीभन्दा जेठै हो, 5-7 वर्ष। अब माइलो दाई पनि ठुलै हो। कान्छो भाइ र म चाहिँ 1 वर्षको फरक हो।
हजुर।
अनि माया पनि धेरै गर्ने, झगडा पनि धेरै गर्ने, अब घरमा भएका सामानहरू सेयरिङ पनि धेरै हुने, त्यस रमाइलो हुन्थ्यो। साथी दाजुभाइ, अब अहिले ऊ युकेमा छ, म क्यानाडामा छु। अब हामीहरू उत्तिकै छ कि सानामा हामी जस्ता थियौँ अहिले पनि त्यस्तै छौँ।
अहिले पनि त्यस्तो छ, सधैँ त्यस्तै रहोस्, हाम्रो पनि शुभकामना छ।
हजुर हजुर, thank you.
अनि आर्थिक अवस्था कस्तो थियो परिवारमा? किनभने त्यो जमाना अनुसार होइन, अब त्यो जमाना पनि दुःख गर्ने जमाना थियो, धन भए तापनि सबै कुराहरू चाहिँ इजिली एक्सेस चाहिँ थिएन।
हजुर,
यहाँको पालामा के थियो, उहाँले के अनुभव गर्नुभयो?
अब मेरो परिवार, मेरो बुवा धेरै धनी होइन, धेरै गरिब पनि होइन। बुवा विराटनगरमा चिनी मिलमा सुपरभाइजर हुनुहुन्थ्यो। बुवा सुपरभाइजर भएर हामीहरूलाई बुवाले पढाउनु भयो। घरमा सम्पत्ति जोड्ने, खेत जोड्नुप्रति लाग्नु भएन।
जस उहाँले मुख्य सम्पत्ति भनेको शिक्षा रहेछ भनेर चाहिँ त्यो आदर्शलाई उहाँले आत्मसात गर्दै अगाडि बढ्नुभयो र यहाँहरूलाई राम्रो किसिमले।
एक्ज्याक्टली। अब मेरो बुवाले सम्पत्ति जोडेको भए अहिले हामीहरू सायद त्यही ओखलढुङ्गाको सेर्ना गाविसमै राम्रा घर बनाउँथ्यौँ। त्यही गाउँको अध्यक्ष होइन्थ्यो होला, सचिव होइन्थ्यो होला, काम गरिन्थ्यो होला, टिचर होइन्थ्यो होला। हाम्रो स्ट्याटस त मात्रै हुन्थ्यो। आज बुवाले पढाइदिनु भएकोले हामीहरू कान्छो भाइ लन्डनमा छ, माइलो दाई युएसमा छ, कोलोराडोमा छ, म क्यानाडामा छु। अनि हामी आफ्नो आफ्नो फिल्डमा छौँ। म कम्प्युटर सफ्टवेयर डेभलपमेन्टमा छु, कान्छो भाइ युकेमा छ, ऊ वकिल हो, वकिल गर्छ। मेरो माइलो दाई पुलिसमा हुनुहुन्थ्यो, डिएसपी एसपी हुनुहुन्थ्यो, अहिले अमेरिकामा हुनुहुन्छ। ठुलो दाई चाहिँ वकिल हुनुहुन्छ, वकालत गर्नुहुन्छ।
अनि अझै बालपनकै कुराहरू म खोतलेँ है, यहाँको स्वभाव हुन्छ नि, एकदम चञ्चल स्वभाव थियो कि सरल स्वभाव थियो कि, अनि पढाइमा यहाँको चाहिँ स्तर अब एकदमै ट्यालेन्ट हुनुहुन्थ्यो कि अब एभरेज थियो कि होइन, त्यस्तो के थियो अवस्थाहरू?
हजुर हजुर हजुर। अब हेर्नुहोस्, हाम्रो फ्यामिलीमा पढाइमा मेरो माइलो दाई पनि कक्षा 1बाट first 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 हुँदै जानुभएको हो। म पनि सेर्नामा प्राविमा पढ्दाखेरि मैले थाहा पाएँ समय अनुसार म second second first second first second first हुँदै गएँ। अब हाम्रो फ्यामिलीमै कस्तो भयो भने फर्स्ट भएपछि तँ पनि फर्स्ट हुने, म पनि फर्स्ट हुने, पढाइमा चाहिँ त्यो लगाव बस्यो। हजुर, एक्ज्याक्टली।
घरमै एउटा चाहिँ कम्पिटिसन जस्तो चाहिँ होइन, एउटा माहौल बन्यो भनौँ न।
घरमै एउटा माहौल बन्यो। र गाउँघरतिर के हुन्छ भने ए फलानाको छोरो हेर्न कति राम्रो छ पढाइ, तिम्रो पढाइ भएन, त्यस्तो खालको चाहिँ उदाहरण हुने भएको हुनाले हामी सधैँभरि उदाहरणमै बसिरहेका छौँ अहिलेसम्म पनि।
जे होस् अरूको लागि पनि तपाईँ चाहिँ रोल मोडल हुनुभयो त्यो बेला।
हजुर, हौ त्यति बेला। हजुर
अनि त्यो बेला गरेको केही यस्तो यस्तो हुन्छ नि बदमासीहरू, आफूले गरेका केही बिठ्याइँहरू होइन, मैले यो गरौँ नहुन्थ्यो अहिले सोच्दाखेरि कस्तो के गरेछु भन्ने त्यस्तो केही याद छ यहाँलाई?
हजुर हजुर हजुर। अब खासै अब कक्षा 1, 2, 3 को कुरा गर्दाखेरि अब कहिलेकाहीँ स्कुल गइन्थ्यो, सरले होमवर्क दिनुहुन्थ्यो। अब घरमा नगरेको होमवर्क के हुन्थ्यो, साथीसँग गएर हतार हतार सारिन्थ्यो होइन।
साह्रै नै,
अनि आज सरले नसोधिए हुन्थ्यो भन्ने हुन्थ्यो, उत्तर त आएको थियो तर नजानिकन कि कहिलेकाहीँ सरको साथीको सारिन्थ्यो नि। अब अहिले सोद्धा चाहिँ त्यो के गरेको होला भन्ने फिल हुन्छ कि होइन।
हतारमा। कम्तीमा अलिकति टाइम म्यानेज गरेको भए त होइन।
एक्ज्याक्टली, त्यस्तो हुन्थ्यो।
अनि यहाँलाई चाहिँ आफू सानो हुँदाखेरि म ठुलो भएर यस्तो बन्छु, मेरो क्यारियर यतातिर चाहिँ लान पाए हुन्थ्यो भन्ने त्यस्तो केही सपना थियो कि?
त्यो थियो। हेर्नुहोस्, अब हाम्रो गाविसमा 6वटा गाविसको एउटा हाई स्कुल। अब त्यो हाई स्कुलमा पुग्नलाई पनि खुट्टाले भने 2 घन्टा जानुपर्ने। दुर्भाग्यको कुरो के थियो, त्यहाँ साइन्स थिएन, किनभने साइन्सको स्पेसल टिचरै हुनुहुन्न थियो। म कक्षा 8, 7 र 8 मैले काठमाडौँमा पढेँ, रत्नराज स्कुलमा। फेरि म 9 क्लास पढ्न चाहिँ गाउँमै गएँ। मलाई के एउटा फिल आइरहेको थियो भने यहाँ साइन्स टिचर आइदिए म साइन्स मेजर लिएर पढ्थेँ, म डाक्टर हुन्थेँ, इन्जिनियर हुन्थेँ। त्यो एउटा त्यति बेलाको सपना थियो, तर त्यो सपना पुरा भएन, किनभने त्यहाँ चाहिँ साइन्स टिचर हुन्न थियो। मैले चाहिँ भूगोल लिएर, जोग्राफी लिएर, मेजर लिएर पढ्नु पऱ्यो। त्यति बेलाको सपना चाहिँ डाक्टर हुने, इन्जिनियर हुने थियो। तर पनि अहिले म सफ्टवेयर इन्जिनियरिङमा छु, आम सुपर ह्याप्पी कि होइन।
अनि कमलजी, अब जीवनलाई थोरै अलिकति चाहिँ अगाडि बढाउँ होइन, शिक्षा दीक्षाको चाहिँ अब जुन प्राइमेरी लेभलका कुराहरू गऱ्यौँ होइन, त्यसपछि जब एसएलसीसम्मका कुराहरू चाहिँ यहाँलाई के के याद छन्?
हजुर हजुर हजुर
जस्तै पढाइतिरको चाहिँ अलिकति बढी प्रेसर पनि थियो होला होइन, अनि घर परिवारमा पनि अब सबैजना चाहिँ हुर्किँदै गइरहेको अवस्था, केही केही आर्थिक अभाव पनि आफूलाई चाहिँ अब चाहिएको बेलामा पैसा नपाएपछि होइन, खर्च गर्न खुल्ला नपाउँदाखेरि या घरमा चाहिँ केही परिवेश अब अलिकति चाहिँ यो नगर यो गर भनेर चाहिँ भन्दाखेरि त्यो कस्तो खालको किशोर अवस्था यहाँले कसरी बिताउनु भयो?
हजुर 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 हजुर। अब हेर्नुहोस्, कक्षा 5सम्म त गाउँकै स्कुलमा आधी घन्टामा हिँड्न गइयो, घरमा बुवा आमाले जे दिनुहुन्छ त्यो खाइयो। जब कक्षा 6बाट कक्षा 10सम्म गइयो नि, गाउँभन्दा टाढा जहाँ 2 घन्टाको बाटो हिँड्नु पर्थ्यो, मलाई याद छ अहिले हेर्नुहोस्, आधी घन्टाको ओह्रालो, 1 घन्टाको सम्म जहाँ 2टा खोला तर्नु पर्थ्यो र 1.5 घन्टाको त पुरै उकालो, पसिना आउने उकालो, त्यो उकालो चढेर माथि पुग्दाखेरि चाहिँ हाई स्कुल आउँथ्यो।
हजुर।
त्यो हाई स्कुल जाँदाको अहिले पनि याद छ। हामीहरू बिहान उठेर बाख्रालाई घाँस काटेर, गाईलाई चाहिँ अर्को घाँस काटेर 8 बजे आएर भात खाएर 8:30 हुँदा पनि म 1.5 घन्टामा स्कुल पुग्छु भन्ने मान्यतामा हिँडिन्थ्यो होइन।
भनेर?
त्यो स्कुल हिँड्दा पनि ओह्रालो कुदिन्थ्यो कि आधी घन्टाको ओह्रालो 10 मिनटमा कटाइन्थ्यो, किनभने अब हामीसँग समय थिएन। कहिलेकाहीँ ती दिनहरू अहिले सम्झिँदाखेरि त्यो समय, ती गाउँ, ती खोला नाला, ती हिँडाइ ताजा छन् सुरेशजी, अहिले पनि ताजा छन्।
अहिले पनि लाग्छ होला नि कुनै दिन चाहिँ गएर फेरि म त्यस्तै दौडेर चाहिँ त्यो स्कुल पुगौँ होइन, घरबाट अब चाहिँ त्यो उस्तै पऱ्यो खाली खुट्टा पनि दौडियो होला होइन, अनि त्यो चाहिँ अहिले पनि गरौँ कसैले नदेखे त हुन्थ्यो भन्ने फिल हुन्छ यहाँलाई?
धेरैचोटि दौडियो। हजुर हुन्छ, अहिले पनि हुन्छ। हेर्नुहोस्, अहिले पनि गाउँमा जाँदाखेरि 2 घन्टा लगाएर फेरि स्कुल पुग्ने हो होइन।
अलि टाइम अझ बढी लाग्छ होला होइन किन?
हजुर, अलि बढी लाग्छ होला, तर अहिले पनि पुग्ने हो, कुरा गर्ने हो। मैले त गाउँलाई अहिले पनि हेल्प गरिरहेको छु।
अच्छा।
मेरो पढेको स्कुलहरूमा मैले स्कलरसिप प्रोग्रामहरू लन्च गरेको छु होइन, ती अहिले पनि कन्टिन्यू छन्। हजुर
जे होस्, यहाँले चाहिँ अब आफ्नो अध्ययनलाई निरन्तरता दिनको लागि धेरै मेहनत गर्नुभयो होइन, त्यो मेहनतको फल चाहिँ हामी अहिले देख्छौँ यहाँको चाहिँ अहिलेसम्मको जुन सफलता छ त्यो सबै कुराहरू चाहिँ।
हजुर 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 हजुर।
दर्शकवृन्द, अहिलेसम्म हामी कुराकानी गऱ्यौँ कमल भट्टराईज्यूको बालपनका कुराहरू र उहाँले एसएलसीसम्म पढ्दाखेरिका आफ्ना तिता मिठा अनुभवहरू हामीसित सेयर गर्नुभयो। अब हामी कुराकानीलाई थप अगाडि बढाउँछौँ र उहाँको हायर एजुकेसन र थोरै क्यारियरका कुराहरू र उहाँको पारिवारिक अरू के के चेन्जेसहरू आए त्यो विषयमा कुराकानी गर्नेछौँ। र दर्शकवृन्द, म यहाँहरूलाई जानकारी गराउँ, यो कार्यक्रम हो समय चक्र र नियमित रूपमा हामीले यस कार्यक्रममा विभिन्न व्यक्ति र उहाँका अनुभवहरू यहाँ समक्ष राख्ने गरेका छौँ। यदि यहाँहरूले यो आरबी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर र यदि यहाँहरूको केही सुझाव सल्लाह छ भने हामीलाई कमेन्ट बक्समा लेखेर सुझाव दिन अनुरोध गर्दै म कुराकानीलाई थप अगाडि बढाउँछु। कमल भट्टराईजी, अब यहाँको लाइफ, अब हायर एजुकेसन होइन, त्यसपछि क्यारियरका कुराहरू, अब अलि बढी नै दौडधुप सुरु भयो होला नि त्यसपछि।
हजुर हजुर
अब लाइफ त्यो अब गाउँको सर्कलभन्दा थोरै बाहिर चाहिँ जाने होइन, अब नयाँ ठाउँमा बस्ने, त्यो कसरी व्यतीत भयो त?
हजुर हजुर हजुर। एसएलसी पास गरिसकेपछि म काठमाडौँ आएँ। काठमाडौँमा चाहिँ रत्नराज्य कलेजमा मैले आइए सुरु गरेँ, मेजर इङ्ग्लिस, जियोग्राफी र इकोनोमिक्स लिएर। त्यहाँ आइए पढियो। आइए पढ्दा पढ्दै के गर्ने त, काम के गर्ने, म दाईहरूसँग बस्थेँ। अनि दाईले सल्लाह दिनुभयो कि इङ्ग्लिस ल्याङ्ग्वेज जोइन गर। मैले इङ्ग्लिस ल्याङ्ग्वेजको ट्रेनिङ लिएँ 3-4 महिना। त्यही इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ कम्प्युटर पनि रहेछ, न्यु रोडमा थियो Linkage Computer Services, Language and Computer Services. त्यहाँ मैले कम्प्युटर 4 महिना पढेँ। 4 महिना पढेपछि मैले त्यहीँ कम्प्युटर पढाउन थालेँ। अनि कम्प्युटर पढाउँदै थिएँ, मेरो आइए पनि सिद्धियो। दाईहरूले भन्नुभयो घरतिर जाने हो कि के गर्ने? दाईहरूले घरतिर जाने हो कि भन्दाखेरि म काम खोज्नु पऱ्यो भनेर चाहिँ निस्केँ। दिल्ली बजारमा क्षितिज इन्टरनेसनल बोर्डिङ स्कुल थियो, आजभन्दा 20-25 वर्ष अगाडिको कुरा हो। क्षितिज बोर्डिङ स्कुल चाहिँ काठमाडौँको बेस्ट बोर्डिङ स्कुलमा एक ताका आउँथ्यो। त्यहाँ गएर प्रिन्सिपलसँग कुरा गरेको, उहाँले भन्नुभयो गौरमा स्कुल छ, जानुहुन्छ, म बोर्ड तपाईँलाई चाहिँ बोर्डिङको चाहिँ सुपरभाइजर बनाइन्छ, म जान्छु भने। दाईहरूलाई सुनाएँ, दाईहरू सब छक्क पर्नुभयो। म पहिलोचोटि लाइफमा काठमाडौँभन्दा बाहिर, ओखलढुङ्गाबाट काठमाडौँ आएको, काठमाडौँभन्दा बाहिर गएको पहिलोचोटि हो।
पहिलोपटक, हजुर।
म गौरमा गएँ। गौरमा गएर बोर्डिङ स्कुलको चाहिँ म होस्टेल इन्चार्ज भएर काम गरेँ 1 वर्ष। साह्रै रमाइलो अनुभव छ। बच्चाहरूलाई पढाइयो, फर्स्ट टाइम बच्चाहरूलाई कक्षा 3, 4, 1, 2 का बच्चाहरूलाई पढाएको होइन। त्यति बेला म अङ्ग्रेजी पढाउँथेँ, म्याथ पढाउँथेँ, सोसियल साइन्स पढाउँथेँ। म काठमाडौँ आएँ। काठमाडौँ आउने बित्तिकै के गर्नुहुन्छ भने तराई एकताका चाहिँ पुरै बग्यो। त्यो देखेर फेरि म गौर फर्केर गइनँ, मैले कन्टिन्यू गरेँ। मैले ब्याचलर्स जोइन गरेँ फेरि रत्नराज्य क्याम्पसमै, प्रदर्शनी मार्गमा। त्यहाँबाट मैले इङ्ग्लिस र जियोग्राफी, इङ्ग्लिस जियोग्राफी दुईवटा लिएर मैले त्यहाँबाट ब्याचलर गरेँ। ब्याचलर गर्दा गर्दै मैले काठमाडौँको सिंहदरबारभित्र कम्प्युटर सेन्टरबाट ब्याचलर्स फेरि 6 महिने कोर्स चाहिँ डिप्लोमा कम्प्युटर गरेँ। कोर्स सक्न के पाएको थिएँ, एकजना साथीले भन्नुभयो भिएस निकेतन कलेजमा कम्प्युटर टिचरको खाँचो छ, गएर कम्प्युटर पढाउनुहुन्छ। म गएर इन्टरभ्यू दिएँ। मैले लाइफमा पहिलोचोटि ब्याचलर पास भएको छुइनँ, हेर्नुहोस्, ब्याचलरको सेकेन्ड इयर पढ्दैछु म।
हजुर।
लाइफमा पहिलोचोटि मैले भिएस निकेतन गएर कक्षा 10 का विद्यार्थीहरूलाई डाटाबेस म्यानेजमेन्ट पढाएको। फेरि प्रिन्सिपल सर डाक्टर बाबुराम पोखरेल, उहाँ अहिले खसिसक्नु भएको छ, बिफोर लास्ट इयर खस्नुभयो।
हजुर।
उहाँ त एकदम बेस्ट पर्सन, उहाँले क्लासमा पठाउनु भयो, मैले क्लास लिएँ। कक्षा 10 का केटाकेटीहरूलाई गएर सोध्नुभयो कमल भट्टराई कस्तो हुनुहुन्छ? औ he the best teacher, we like him, let's start. उहाँले भन्नुभयो कमलजी म तपाईँलाई 4200 दिन्छु, 4200, काम गर्नुहुन्छ?
यो झन्डै कति वर्षतिरको कुरा हो 4200 तलब भनेको चाहिँ है?
हेर्नुहोस् हेर्नुहोस्, आजभन्दा 20-25 वर्ष अगाडिको कुरो हो।
त्यही त, त्यो बेला त चाहिँ यसको महत्त्व धेरै नै थियो नि।
मेरो दाई, माइलो दाई चाहिँ गृह मन्त्रालयमा सुब्बा हुनुहुन्थ्यो, एकाउन्टेन्ट। उहाँको तलब थियो मेरो विचारले 2100 अथवा 2500। म 3800 खाँदा मलाई त सबभन्दा ठुलो पैसा थियो। तर लाइफ कसरी गएको थियो भन्नुहुन्छ भने बिहान कलेज 9 बजीसम्म, 9:30 बजे स्कुल पुग्ने, 9:30 बजेबाट फेरि 5 बजीसम्म, 4 बजीसम्म स्कुल, त्यहाँबाट घर आउने। लाइफ साँच्चीकै बिजी थियो।
धेरै धेरै नै बिजी हुनुहुँदो रहेछ नि। अनि फेरि अब पढ्दैछ, जब गर्दैछ, फेरि पढाइ पनि अब यता एकातिर चाहिँ अब टुङ्गिएको पनि छैन भनौँ न।
हजुर छैन, हजुर
अनि आफ्नो चाहिँ अब फेरि त्यो सँगसँगै आफ्नो चाहिँ अरू गतिविधिहरू छन्, यो धेरैतिर चाहिँ हाँगाबिँगा फैलाउनु भएछ नि त होइन एकैचोटि।
होइन, हाँगाबिका फैलाएको होइन सूर्यजी। अब हामीहरू त्यस्तो धनी फ्यामिलीको होइन। हामीहरूलाई खान, बस्न, स्कुल जान, किताबका कापी किन्नलाई त्यो आफू म्यानेज गर्ने भएको हुनाले बिहान स्कुल जानु परिहाल्यो, पढाइ छोड्ने कुरा भएन।
सबै आफै म्यानेज गरे राम्रो भनेर चाहिँ त्यो खालको।
दिउँसो काम गरेदेखि नगर्नेदेखि नगर्ने हो भने कोठाबाट तिर्ने पैसा छैन, खाने पैसा छैन, हिँड्ने पैसा छैन।
छैन।
अब साइकलको त तपाईँ परिकल्पनै नगर्नुहोस्, बस चढेर हिँड्ने हो होइन। यी सबै पुऱ्याउनको लागि पनि काम गर्ने हो।
गर्नु पर्थ्यो। अनि त्यसपछि यहाँको चाहिँ अझै अब क्यारियर त अझै छ नि त यहाँले चाहिँ होइन, अझै दुःख गर्नुभयो, के कस्तो रह्यो?
हजुर हजुर हजुर।
अरू पनि थोरै अनुभवहरू सेयर गर्नु त।
वेल, म भिएस निकेतनमा कम्प्युटर टिचरमा सुरुवात गरेको हो। 6 महिनामा म भिएस निकेतनको भाइस प्रिन्सिपलको रूपमा काम गरेँ।
जुन हेर्नुहोस् मैले ब्याचलर पास गरेको छुइनँ, म पढ्दैछु। त्यही सिलसिलामा फेरि मैले कम्प्युटर टिचर भएकोले कम्प्युटर ट्रेनिङ लिएको हुनाले मैले काठमाडौँमा सोसाइटल कम्प्युटर इन्स्टिच्युट भन्ने संस्था पनि खोलेँ। फेरि बिहान बेलुका टिचर पनि हायर गर्ने, आफू पनि पढाउने। म कम्प्युटर ट्रेनिङ दिन्थेँ। जब होल्डर्सहरू बेलुका आउनुहुन्थ्यो। कम्प्युटर त्यति बेला आजभन्दा 20-25 वर्ष अगाडि नितान्त नयाँ थियो।
हजुर।
सिफ्टहरू पनि 8-10वटा सिफ्ट थिए, 4वटा कोठा लिएर हामीले त्यति बेला म सम्झिन्छु कोठा भाडै तपाईँको चाहिँ 6000 रुपियाँ त म तपाईँको अफिसको पे गर्थेँ होइन।
त्यो बिजनेस गर्ने आँट चाहिँ कसरी आयो त?
हजुर
किनभने अब आर्थिक कुराहरूले त सधैँभरि सताइराख्यो होला, आफू पढ्दै जब गर्दै होइन, फ्याट चाहिँ बिजनेस गर्ने सोच कसरी आयो त?
हजुर हजुर हजुर।
अनि त्यो आँट पनि कसरी आयो होइन? आर्थिक कुराहरूले चाहिँ अलिकति दुःख दियो कि?
त्यो कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने दाईहरू हुनुहुन्छ नि, आफूभन्दा माथिको गार्जेनहरू, कहिलेकाहीँ इन्सपिरेसन चाहिँ छाया चाहिँ सबभन्दा ठुलो कुरा हुँदो रहेछ कि। एउटा दिनेश लामिछाने दाई हुनुहुन्थ्यो, मेरो ठुलो दाई भोला भट्टराईको साथी हो, उहाँ सँगै कोठा लिएर बस्नुहुन्थ्यो अरे। उहाँ ब्याङ्कको म्यानेजर हुनुहुन्थ्यो। उहाँले सल्लाह दिनुभयो कि कमल तिमी मिहिनेत पनि छौ, राम्रो पनि काम गर्छौ, म ब्याङ्कमा काम गर्छु, म तिमीलाई लोन दिन्छु, कम्प्युटर 5-7वटा किन न, हामीलाई पनि ट्रेनिङ देऊ, साथीहरू पनि छन्, यस निकेतन पढाउँछौ, तिमीले लिङ्केजमा पढायो, the best इन्स्टिट्युटमा पठायो, किन तिमी सुरु नगर्ने? दाइ तपाईँ लोन दिने हो भनेदेखि कम्प्युटर किनिदिने हो भने म सुरु गर्छु। उहाँ अहिले अमेरिकामा हुनुहुन्छ, एकदम नजिकको मित्र, दाई, आफ्नै मान्छे र एउटा फ्यामिली मेम्बर जस्तो हुनुहुन्छ। उहाँले पहिलोचोटि लोन दिएर मैले चाहिँ सोसाइटल कम्प्युटर इन्स्टिट्युट खोलेको हेर्नुहोस् पहिलोचोटि।
अनि त्यसपछि आफ्नो अझै क्यारियरहरू चाहिँ यतिमै राख्नुभयो कि अरू अरू ठाउँहरू पनि यहाँले जब गर्नुभयो?
हजुर।
अनि स्टडीको अवस्था के रह्यो?
सूर्यजी के छ भनेदेखि मैले जब ब्याचलर पास गरेँ, ब्याचलर पास गरेको सेकेन्ड महिनामा आर्मी क्याम्पस भक्तपुरले चाहिँ वीरेन्द्र सैनिक आवासीय महाविद्यालयले कम्प्युटर टिचरको वान्टेड निकाल्यो। मैले ब्याचलर पास गरेको जस्ट सेकेन्ड मन्थ थियो। मैले त्यहाँ गएर इन्टरभ्यू दिएँ। इन्टरभ्यू दिँदाखेरि चाहिँ म सिलेक्सन भएँ। त्यति बेला मैले कक्षा 9-10 को कम्प्युटर साइन्स बुक चाहिँ लेखेको थिएँ विद्यार्थीहरूको लागि मैले लेखेको थिएँ।
हजुर।
हाम्रो महेन्द्र भवनको प्रिन्सिपल म्याडमले ठुलो सहयोग गर्नुभयो। त्यो किताब चाहिँ पब्लिस भइसकेपछि वितरण गर्ने र त्यसलाई चाहिँ हेल्प गरिदिनुमा उहाँको पनि ठुलो योगदान छ। मैले किताब निकालेको थिएँ। त्यही किताब निकालेको र बेस्ट कम्प्युटर टिचरको नाताले नि म आर्मी स्कुलमा जोइन भएँ। यो चाहिँ तपाईँको 1997को कुरा हो, आजको कुरा होइन, होइन।
सिलेक्सन भयो।
आर्मी स्कुलमा पनि 4-5 महिना 6 महिना पछाडि प्रमोसन भएँ, डिपार्टमेन्ट हेड भएँ। त्यसपछि म चाहिँ हाम्रो पुन सर र पुन सर भनेको भानुभक्त मेमोरियल स्कुलको पुन सर र म भएर चाहिँ हामीले कक्षा 9-10 को नेपाली पाठ्यक्रमको नेपाली किताब निकाल्यौँ, जुन चाहिँ पाठ्यक्रमले चाहिँ एप्रुभ गरेर एक ताकामा नेपाली चाहिँ 9-10 को नेपाली किताबको चाहिँ टिचर पनि थिएँ, गभर्मेन्ट बुकको टिचर थिएँ होइन।
हजुर।
आर्मी स्कुलमा हेर्नुहोस् 4-5 साल काम गरियो।
अनि त्यो विषयवस्तु चाहिँ आफ्नो स्टडी चाहिँ फरक, अनि यता चाहिँ किताब फेरि फरक विषयको आएन र कसो हो?
हजुर होइन, म त कम्प्युटर टिचर नेपालमा आउँदाखेरि 9-10 को म बेस्ट कम्प्युटर टिचर हो।
हजुर।
फेरि मैले के गरेँ भने कम्प्युटरलाई चाहिँ बढी प्राथमिकता चाहिँ कम्प्युटर साइडतिर दिएँ। म जब आर्मी स्कुल जोइन भएँ 97मा, मैले महसुस गरेँ कि कम्प्युटर किताब पनि मैले लेख्न सुरु गरेँ नेपाली। मेरो पढाइ एजुकेसन कम्प्युटरमा चाहिँ डिग्री चाहिँ भएन नि भन्न फेरि मैले काठमाडौँ इन्जिनियरिङ कलेज कालीमाटीमा गएर मास्टर्स डिग्रीको 2 वर्षे कोर्स पनि गरेँ।
हजुर। हजुर।
कम्प्युटरसँग त मसँग डिप्लोमा कम्प्युटर गरेको मैले कम्प्युटरमा, कम्प्युटर साइन्समा प्राइभेट इन्स्टिट्युसनबाट।
हजुर।
पछि मैले फेरि काठमाडौँ इन्जिनियरिङ कलेजमा गएर 2 वर्ष मास्टर डिग्री पनि गरेँ। त्यति बेला इ कमर्स सोल्युसन डेभलपर्स भन्ने सर्टिफिकेसन हो, 2 वर्ष कोर्स हो, त्यो गरियो।
हजुर।
कम्प्युटरमा म काफी सफ्टवेयर डेभलपमेन्टदेखि लिएर डाटाबेस म्यानेजमेन्ट लेखेर 9-10 का कोर्सहरूदेखि लिएर म साह्रै राम्रो थिएँ।
हजुर।
हजुर
जे होस् अहिले पनि यहाँको चाहिँ त्यो अनुभवले नै होला अहिले चाहिँ बिजनेस पनि त्यही किसिमको चाहिँ यहाँले रोज्नु भएको छ।
हजुर हजुर
यो विषयमा पनि हामी अहिले फेरि कुराकानी गर्नेछौँ।
हजुर
म अब थप कुराकानी अगाडि बढाउँछु कमलजी। अनि त्यसपछि लाइफ चाहिँ यहाँको यो वैदेशिक यात्रा होइन, फेरि अब यो कसरी चाहिँ सुरुवात भयो त अनि यसको कुराहरू थोरै चाहिँ जोडौँ त।
हजुर। सूर्यजी के भयो भनेदेखि 2004मा हाम्रो डाक्टर मोहन डाँगी, उहाँ अहिले क्यालिफोर्निया स्टेट युनिभर्सिटीको इन्भाइरोमेन्टल साइन्सको प्रोफेसर हुनुहुन्छ। उहाँले एउटा प्रस्ताव ल्याउनु भयो कि हाम्रो त्रिभुवन युनिभर्सिटी र युनिभर्सिटी अफ वायोमिङ जुन अमेरिकामा छ, वायोमिङ स्टेटमा छ, त्यो युनिभर्सिटीको बिचमा चाहिँ MOU, memorandum of understanding sign गर्ने चाहिँ एउटा प्रपोजल आयो युएसबाट। त्यसमा जानलाई को जाने त भन्दाखेरि नेपालको तर्फबाट त्रिवीको चाहिँ भाइस चान्सलर डाक्टर गोविन्द शर्मा, अनि हाम्रो शिक्षा मन्त्रालयबाट लव त्रिपाठी र युनिभर्सिटीको प्रतिनिधित्व गर्दै आर्मी स्कुलबाट चाहिँ कमल भट्टराई, हामी तिनजना पहिलोचोटि हामीहरू चाहिँ 2004 अगस्तमा युनिभर्सिटी अफ वायोमिङमा हामी आयौँ।
हजुर।
हामी एमयु साइन गर्न आएका हामी तिनजना। हामीले एमयु साइन गऱ्यौँ। युनिभर्सिटीले मलाई 3 महिने अफर गर्यो कि हाम्रो एजुकेसन सिस्टम कस्तो छ त हेर, यहाँ स्टडी पनि गर र टिचिङ पनि गर, ह्यान्ड्स अन एक्टिभिटिजहरू के छ, तैँले के लिएर जान सक्छस् त चाहिँ त्यसको लागि चाहिँ यो मोर देन welcome भनेर अफर गर्यो। मैले युनिभर्सिटी अफ वायोमिङमा 3 महिना बिताएँ as a teacher, as a researcher, experience आदान प्रदान, क्लासमा गएर पढाउने, विद्यार्थीहरूको कुरा सुन्ने, नेपालको इन्भाइरोमेन्ट कस्तो छ त्यो इन्भाइरोमेन्ट दिने, एक्सचेन्ज भनौँ न, एक्सपिरियन्सेसहरू एक्सचेन्ज गर्ने।
हजुर।
अहिले युनिभर्सिटी अफ वायोमिङ भनेको नेपालीहरूको लागि more than 200 students attending that university right now.
Kamalji, मैले अब यहाँनिर यहाँलाई चाहिँ रोकेँ।
हजुर
दर्शकवृन्द, अहिलेसम्म हामी उहाँको क्यारियरका धेरै उतार चढाव र उहाँले गरेका दौडधुप, उहाँले गरेका दुःख, यी सबै कुराहरू सुन्यौँ र अहिले चाहिँ उहाँले आफ्नो अनुभवमा अमेरिका आएको र त्यहाँ आइसकेपछि 3 महिनाको लागि युनिभर्सिटीले चाहिँ यहाँलाई अनुभव आदान प्रदानका लागि बस्नको लागि आग्रह गरे अनुसारको चाहिँ कुराकानी यहाँलाई जानकारी गराउनु भयो। त्यसपछि यहाँको लाइफमा के कस्ता टर्निङ पोइन्टहरू आए, हामी यो कुराकानीलाई थप अगाडि बढाउँछौँ। कमलजी, त्यसपछिको अवस्था, त्यसपछिको लाइफ कसरी चाहिँ अगाडि बढ्यो त?
सूर्यजी, म 3 महिना युनिभर्सिटी अफ वायोमिङमा बसेर त्यहाँको कल्चर कस्तो रहेछ, पढाइ कस्तो छ, सिस्टम कस्तो छ बुझ्दै गएँ। अनि त्यसै गरिकन विभिन्न युनिभर्सिटीका प्रोफेसरहरूसँग मेरो परिचय पनि हुँदै गऱ्यो। त्यो मध्येमा म युनिभर्सिटी कोलोराडो टेक्निकल युनिभर्सिटीका कपल अफ प्रोफेसरहरूसँग आउने जाने हुन थाल्यो र कोलोराडो टेक्निकल युनिभर्सिटीका प्रोफेसरहरूलाई मैले रिक्वेस्ट गरेँ कि तपाईँहरूको युनिभर्सिटीमा आएर मैले IT सम्बन्धी केही पढ्न सक्छु त? र उहाँहरूले पनि मेरो रिक्वेस्टलाई कुरा बुझ्नुभयो कि कमलले चाहिँ हाम्रो युनिभर्सिटीलाई आइटीको बेस्ट युनिभर्सिटी छान्यो भने why not we help to Kamal. ऊ पनि नेपालको चाहिँ कम्प्युटर टिचर हो, कम्प्युटर लिटरेट हो, कलेज युनिभर्सिटीमा कम्प्युटर पढाउँछ मान्छे, कमललाई किन हेल्प नगर्ने भन्ने किसिमको चाहिँ उहाँहरूले ठान्नुभयो र मलाई चाहिँ I-20 issue गरिदिनु भयो स्कुलमा पढ्नको लागि, कोलोराडो टेक्निकल युनिभर्सिटीमा पढ्नको लागि।
हजुर, हजुर।
र मैले कोलोराडो टेक्निकल युनिभर्सिटीबाट आइटीमा MS in science, concentration IT and project म्यानेजमेन्टमा 3 वर्ष मास्टर डिग्री कोर्स गरेँ।
हजुर।
फेरि त्यही युनिभर्सिटीबाट फेरि मैले अर्को 2 वर्ष एमबिए कोर्स पनि गरेँ प्रोजेक्ट म्यानेजमेन्टमा। मैले total Colorado technical university Denver कोलोराडोमा 5 वर्ष विद्यार्थी जीवन बिताएँ।
अनि यो समय बिचमा अब लाइफ त धेरै आफ्नै गतिमा चाहिँ अगाडि बढिरहेको थियो होला होइन?
हजुर हजुर हजुर
जीवन चाहिँ यो जीवनको चक्र त चाहिँ चलिरहेको हुन्छ होइन?
हजुर हजुर।
अनि त्योमा जीवन सङ्गिनीको आवश्यकता महसुस भएन यहाँसम्म आउँदाखेरि?
अब भयो, हेर्नुहोस्, लाइफ भनेको स्ट्रगलै हुँदो रहेछ।
हजुर।
अब म अमेरिकामा आउँदाखेरि 28-29 वर्षको थिएँ।
हजुर।
बिहा गर्ने हो कि सोच भएको थियो, तर पनि मैले केलाई प्रायोरिटी दिएँ भनेदेखि लाइफमा होइन, पढाइ त गर्नुपर्छ, हामी त केटाहरू हो, अझै 35 वर्षसम्म 38 वर्षसम्म बिहा गर्दा नि हुन्छ भन्ने सोच आयो।
हजुर। हजुर।
पहिलो त एउटा डिग्री लिइहालौँ होइन।
हजुर।
अनि म कोलोराडो टेक्निकल युनिभर्सिटी पढ्न थालेँ। विद्यार्थी लाइफ थियो, क्यान्टिनमा गइन्थ्यो, हिँडिन्थ्यो, भेटघाट हुन्थ्यो। अब मैले कोलोराडो युनिभर्सिटीको एउटा स्टुडेन्ट होइन, दिलु भूषाल, उहाँ चाहिँ चितवनबाट आउनुभएको एकजना विद्यार्थीसँग परिचय भयो।
हजुर।
उहाँको दाइ पनि हुनुहुन्थ्यो डाक्टर नारायण भूषाल, उहाँ मेडिकल डक्टर हुनुहुन्थ्यो कोलोराडो युनिभर्सिटीमा, उहाँ पनि मेरो साथी हुनुहुन्थ्यो।
हजुर।
गर्दा गर्दै उहाँको बहिनीसँग चाहिँ हाम्रो लभ पऱ्यो, हामीले लभ म्यारेज गऱ्यौँ।
हजुर।
हामीले 2008मा विवाह गऱ्यौँ सनातन मन्दिर कोलोराडोबाट।
हजुर।
2009मा हाम्रो छोरा जन्मियो।
हजुर।
2010मा मेरो बुवा आमा र मेरो सासू ससुरा दुइटै अमेरिका आउनुभयो।
हजुर।
हामी दुइटै विद्यार्थी थियौँ। त्यति बेलासम्म उनी एमएस एकाउन्टिङ गर्दै थिइन्, म एमएस यतापट्टि कम्प्युटर साइन्स सकेर प्रोजेक्ट म्यानेजमेन्ट पढिरहेको थिएँ होइन। अमेरिकामा हामीले एक दुईचोटि वर्क पर्मिटलाई प्रयास गऱ्यौँ, वर्क पर्मिट भयो। ग्रिन कार्डलाई प्रयास गऱ्यौँ, एकचोटि रिफ्युज भयो, हाम्रो चाहिँ मिलेन भनेर होइन। त्यसपछिबाट हामीले फेरि अब Canada is also the best country, why not we move. हामीले आइएल्स दियौँ, आइएल्स दिएर चाहिँ फर्महरू भऱ्यौँ। विदिन 6 मन्थ्स हामीलाई पासपोर्ट मागियो।
हजुर।
पासपोर्ट मागेर चाहिँ पासपोर्टमा भिसा एप्लाई भयो, भिसासहित पासपोर्ट आयो। संसारकै बेस्ट कन्ट्री क्यानाडा छ भने किन नजाने भनेर हामीहरू पिआरमा अमेरिकाबाट क्यानाडा मुभ भयौँ।
हजुर। अब क्यानाडाको लाइफ होइन, यहाँ आइसकेपछिको अवस्था र अहिलेको चाहिँ वर्तमान स्थिति यहाँको के कस्तो छ, त्यसबाट सेटिस्फाई हुनुहुन्छ कि नै, त्यो पनि हामीलाई भनिदिनुहोस् त।
हजुर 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 हजुर। सूर्यजी, मैले अमेरिकाको लाइफ चाहिँ हाइली बिजी लाइफ थियो, मान्छेहरू पनि धेरै, लाइफ पनि बिजी होइन।
अनि कमलजी, तपाईँको लाइफ यसो हेर्दाखेरि त त्यो अमेरिकाको लाइफ मात्रै होइन कि तपाईँको त बालपनदेखि लिएर अब अहिलेसम्म जति हामी सुन्यौँ सबै ठाउँमा चाहिँ बिजी नै देख्छु त म तपाईँलाई त।
हजुर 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 हजुर। होइन, लाइफ सधैँभरि स्ट्रगल हुन्छ हेर्नुहोस्, काम नगरिकन हुँदैन होइन।
हजुर हजुर हजुर।
फेरि दुई चार अक्षर पढियो, जानिएको छ, त्यो अनुसारको चाहिँ रिसर्च पनि गरिएको छ।
अह।
अब काम नगर्दा लाइफमा सेटिस्फ्याक्सन आफूलाई हुँदैन कि, त्यसले पनि बिजी बनाएको हो।
हुँदैन होला।
अब खासै म क्यानाडा 2014मा आएँ।
हजुर।
2014मा आइसकेपछि एउटा कम्पनीमा म म्यानेजर पनि भएर काम गरेँ। पछि के फिल भयो भन्नुहुन्छ भनेदेखि यत्रो आइटीमा मैले मास्टर डिग्री गरेको छु, एमबिए प्रोजेक्ट म्यानेजमेन्ट गरेको छु होइन, किन आफ्नै केही नगर्ने?
हजुर।
म 2008देखि युएसमा पनि वेबसाइट बनाउने, सफ्टवेयर डेभलप गर्ने काम लागिरहेको थिएँ।
हजुर।
मैले क्यानाडामा आएपछि चाहिँ ग्लोबल आइटेक सिस्टम्स एलटिडी दर्ता गरेँ 2015मा, र 2015देखि अहिलेसम्म मैले आफ्नै संस्थामा आफै काम गरिरहेको छु।
हजुर।
यहाँ दुईजना साथीहरू पनि मैले क्यानेडियन साथीहरू हायर गरेको छु होइन, अफिस म्यानेजर एकजना।
हजुर।
हामी सफ्टवेयर डिजाइन, सफ्टवेयर डेभलपमेन्ट गर्छौँ। प्लस 300 कस्टमर्स चाहिँ अहिले मसँग क्यालगरीमा मात्रै 300जनाभन्दा बढी कस्टमरहरू हुनुहुन्छ।
त्यसमा यहाँले चाहिँ नेपाली समुदायका साथीहरू आउनुभयो भने अलिकति विशेष चाहिँ छुटको व्यवस्था पनि छ कि के छ?
नेपाली साथीहरूलाई 90% छुट छ, 1-2% मात्रै।
हजुर।
हेर्नुहोस्, हामी general software design, software development गर्दाखेरि चाहिँ तपाईँको यहाँ क्यालगरी मार्केट अनुसार 7देखि 10 हजार एउटा प्रोजेक्टको चार्ज गर्छौँ। नेपाली साथीहरू आउनुभयो भने 500, 400, 900 सर्भर फी लाग्ने खर्च उहाँहरूले पे गरिदिनु भने सफ्टवेयर मैले फ्रीमै बनाएको छु। अहिलेसम्म हाम्रो एनसिएससी क्यालगरीको सफ्टवेयर मैले फ्रीमा बनाएको छु वेबसाइट होइन। नेपाली साथीहरूलाई विशेष चाहिँ सहुलियत छ हामीसँग।
कमलजी, यहाँको लाइफको धेरै कुराहरू चाहिँ हामी खोतल्यौँ।
हजुर सर।
अब अझै एउटा पाटो छुट्यो कि जस्तो लाग्छ नि, यो सोसल वर्क।
हजुर
यहाँको चाहिँ अब यति धेरै प्रतिभा छ होइन, यति धेरै ठाउँमा यहाँ प्रोफेसनली चाहिँ अगाडि बढिराख्नु भएको छ, यहाँले सोसल वर्कमा पनि केही आफ्नो योगदान दिनुभयो होला नि त?
हजुर हजुर। सूर्यजी, म नेपाल हुँदाखेरि चाहिँ हेल्पिङ पोइन्ट नेपाल एउटा एनजिओ हामी 5-7 जना 10 जना साथीभाइहरू भएर खोलेका थियौँ।
हजुर। हजुर।
म त्यसको प्रेसिडेन्ट थिएँ।
हजुर।
त्यहाँ पनि हामीले एजुकेसन सम्बन्धी र स्कलरसिप सम्बन्धी धेरै कामहरू गऱ्यौँ। म अमेरिका आएपछि अमेरिकन साथीहरूलाई पनि मैले रिक्वेस्ट गरेँ। हामीले किङ वीरेन्द्र स्कलरसिप फन्ड भन्ने फन्ड स्थापना गऱ्यौँ। अहिले पनि त्यो फन्डमा मेरो ओखलढुङ्गा जिल्लामा पूर्वी भेगमा 10वटा विद्यालयमा चाहिँ अहिले पनि कमल भट्टराई स्कलरसिप प्रोग्राम चलिरहेको छ। प्रत्येक साल स्टुडेन्टहरूले सर्टिफिकेट पाउनुहुन्छ, स्टुडेन्टहरूले किताब कपी किन्ने पैसा तपाईँको 2000, 3000, 1000 पाउनुहुन्छ। प्रत्येक स्कुलमा कमिटी छ। त्यो कमिटीमा चाहिँ बेस्ट स्टुडेन्ट्स कुन हो, गरिब स्टुडेन्ट कुन हो, हामीले बनाएको हेल्पिङ पोइन्टले बनाएको रिक्वायरमेन्ट अनुसार टिचरको कमिटी बसेर विद्यार्थी छानेर हामी स्कलरसिप प्रदान गरिरहेछौँ। मान्नुहोस् कुनै कक्षा 5को स्टुडेन्टले स्कलरसिप पायो भने त्यो विद्यार्थीले 6मा पनि पाउने, 7मा पनि पाउने, 8मा पनि पाउने, 9मा पनि पाउने, 10मा पाउने, एसएलसी नसकुन्जेलसम्म त्यो विद्यार्थीले स्कलरसिप लिएर हिँड्छ। मसँग 6वटा विद्यालय छन्। 6वटा विद्यालयमा चाहिँ प्रत्येक विद्यालयमा 30देखि 40जना विद्यार्थीले छात्रवृत्ति लगातार 2008बाट अहिलेसम्म पाइरहनु भएको छ।
पाइरह भनेपछि त्यो जति पनि प्राप्त भयो नि, भाग्यले भनौँ, यहाँको मेहनतले भनौँ होइन, अनि साथीभाइको सहयोगले भनौँ, जे जे यहाँले प्राप्त गर्नुभयो त्यो आफूलाई मात्रै होइन कि केही उहाँले चाहिँ समाजलाई पनि दिइराख्नु भएको छ।
हजुर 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 हजुर। सूर्यजी, हामी जुन समाजमा हुर्क्यौँ त्यो समाज बिर्सिनु हुँदैन भन्ने मेरो मान्यता हो।
हजुर, धेरै राम्रो मान्यता।
मैले ओखलढुङ्गा जिल्लाको सेर्ना गाविस र सेर्नासँग जोडिएका 6वटा गाविसका प्राइमरीदेखि र माध्यमिक विद्यालयमा प्रत्येक विद्यालयमा प्रत्येक क्लासमा मिनिमम 3 जना, म्याक्सिमम 5 जना विद्यार्थीहरू कमल भट्टराई स्कलरसिप फन्डबाट सम्मानित छन्। प्रत्येक विद्यार्थीले वर्षको 2500 किताब, कापी, कलम, कपडा किन्ने पैसा प्रत्येक विद्यार्थीले पाइरहनु भएको छ। मलाई सोध्नुहुन्छ भने मैले मिनिमम पनि वर्षको 2 लाख रुपियाँ चाहिँ स्कलरसिपमा मेरो गाउँमा मेरो स्कुलमा मैले पठाइराखेको छु वर्षपछि।
हजुर हजुर, धेरै राम्रो।
अहिले पनि त्यो कन्टिन्यू छ। त्यो एउटा सोसियल वर्क हो।
हजुर।
हेर्नुहोस्, अर्को मैले अमेरिकामा बसेर 2009देखि 2011सम्म सनातन मन्दिर कल्चरल एन्ड कम्युनिटी सेन्टरको म चाहिँ सभापति भनौँ, प्रेसिडेन्ट भनौँ भएर काम गरेँ। म आइटीको स्टुडेन्ट भएको हुनाले मैले वेबसाइट बनाउनेदेखि लिएर नेपालीहरूलाई चाहिँ मिलाउनेदेखि लिएर मन्दिरलाई कसरी माथि लान सकिन्छ त्यो काम गरेँ। त्यसै गरी म क्यानाडा आइसकेपछि 2 वर्ष 2016देखि 2018सम्म नेप्लिज कम्युनिटीको एनसिएससीको चाहिँ भाइस प्रेसिडेन्ट भएर काम गरेँ। यो समाजलाई यहाँ क्यानाडा युएसदेखि नेपालसम्म केही न केही गरौँ भन्ने भावना छ र गरिराखिएको छ।
गरौँ भन्ने चाहिँ छ। कमल भट्टराईजी, जीवनमा चाहिँ अब धेरै अनुभवहरू आए। अब म कन्क्लुजनमा ठ्याक्क ठ्याक्क कुराहरू सोध्छु है त।
हजुर हजुर।
जस्तै जीवनमा यहाँलाई एकदमै असहज लागेको क्षण होइन, एकदमै दुःख, एकदमै पीडा फिल भएको क्षण चाहिँ कुन थियो होला?
हेर्नुहोस्, कुनै दिन काठमाडौँमा
हजुर।
तरकारी किन्ने पैसा थिएन, हामी भोकै काममा जान्थ्यौँ, भोकै स्कुलमा आउँथ्यौँ। 2 रुपियाँ थिएन, 2 रुपियाँ नहुँदाखेरि हामी चाहिँ 3 घन्टा हिँडेर घर पुग्थ्यौँ। फ्रीमा बसमा चढ्न सकिन्थ्यो तर डिसअनेस्टी गर्न सकिँदैन थियो। एउटा त्यो अनुभव छ मेरो एकदम लाइफमा सोच्नै पर्ने, एभ्रिडे मनमा आउने, मन मस्तिष्कमा आउने। अर्को चाहिँ म जब कोलोराडो आएको थिएँ, हेर्नुहोस्, विद्यार्थी लाइफ थियो, हामीसँग काम हुँदैन थियो, पैसा हुँदैन थियो। म -20 -25मा 1 घन्टा बस कुरेर बसेको छु। हेर्नुहोस्, कुनै समय यस्तो समय थियो कि डाउन टाउनबाट बस चढिन्थ्यो, रेल चढिन्थ्यो, रेलमा आइपुग्दाखेरि चाहिँ 10-15 मिनट ढिला हुन्थ्यो, बस छुट्थ्यो। राति चाहिँ अब बसै छैन, बस स्टप भइसक्यो, तपाईँ हिँडेर घर पुग्न सक्नुहुन्न थियो। मसँग यस्तो समय मलाई याद छ कि मैले 911 कल गरेँ। अब त्यहाँ चाहिँ होमलेसहरूले एट्याक हुन सक्थ्यो, पुलिसलाई रिक्वेस्ट गरेँ, उहाँले आएर घर पुर्याइदिनु भएको छ। त्यस्ता समेत क्षणहरू चाहिँ लाइफमा भोगिएको छ। हेर्नुहोस्
अनि जीवनको एकदमै आनन्द, आफूलाई चाहिँ एकदमै खुसी लागेको क्षण चाहिँ कुन क्षण थियो त्यो?
सूर्यजी, अब मैले स्कलरसिप नेपालमा चलाएको छु होइन, मेरो आफ्नै नामबाट Kamal Bhattarai scholarship fund, helping point नेपालको चाहिँ कमल भट्टराई स्कलरसिप फन्ड छ।
हजुर।
त्यो फन्डबाट चाहिँ मैले विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति प्रदान गरेको छु।
हजुर।
मेरो बुवा चाहिँ प्रत्येक स्कुलमा जानुहुन्छ, सर्टिफिकेट बाँड्नुहुन्छ, विद्यार्थीहरूलाई पैसा दिनुहुन्छ, स्कुललाई डोनेसन गर्नुहुन्छ। त्यो क्षण चाहिँ मेरो लागि चाहिँ अहिले पनि अविस्मरणीय छ।
गर्वको, खुसीको क्षण।
जब उहाँले मलाई भिडियो पठाउनुहुन्छ, जब उहाँले मलाई फोटो पठाउनुहुन्छ होइन, प्रत्येक 8-10वटा स्कुलमा उहाँ जानुहुन्छ, फङ्सनमा पार्टिसिपेट हुनुहुन्छ, स्टुडेन्टहरूलाई इन्करेज गर्नुहुन्छ। अब विद्यार्थीहरूले चाहिँ तपाईँको चिठी लेख्छन् होइन, thank you so much, तपाईँले हेल्प गरिदिनु भयो, हामीले पढ्न सक्यौँ, किताब किन्न सकेका छौँ। त्यो क्षण चाहिँ अहिले पनि मेरो लागि अविस्मरणीय क्षण छ।
अब कमल भट्टराईज्यू, हामी कन्क्लुजनतिर आउँ।
हजुर
लाइफलाई चाहिँ होइन, यो धेरै तरिकाले हेरिन्छ।
हजुर हजुर
अब लाइफलाई अब आफ्नो परिभाषामा भन्दाखेरि कि होइन, अब कमल भट्टराईले बुझ्दाखेरि चाहिँ यो लाइफ के रहेछ भनेर बुझ्नुहुन्छ त?
हजुर हजुर। हेर्नुहोस्, हामी मेरो बुझाइमा हामी केही नलिकन आएका थियौँ र जाँदा पनि हामीहरू केही नलिकन जाने हो।
हजुर।
मतलब हामी समाजलाई केही दिएर जाने हो। समाजले हामीलाई दियो, देशले हामीलाई केही दिएको छ, हामीले पढेका छौँ। यहाँ सम्पत्ति कमाएर मात्र केही हुँदैन।
हजुर।
हामीले तपाईँ कुन धरातलबाट आउनुभएको छ त्यो धरातललाई तपाईँ फर्केर हेरिदिनुहोस् भन्ने मेरो सन्देश चाहिँ सम्पूर्ण नेपालीहरू, नेपालमा बस्ने र नेपालभन्दा बाहिर रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ मेरो यो सन्देश छ।
धन्यवाद कमलजी, यहाँले आफ्नो जीवनका धेरै उतार चढावहरू हामी समक्ष राखिदिनु भयो, दर्शकहरूको माझ राखिदिनु भयो। एउटा इन्सपिरेसन, एउटा चाहिँ आदर्शको प्रतिमूर्तिका रूपमा आफूलाई चाहिँ जसरी यहाँले स्थापित गर्न खोज्नु भएको छ, हाम्रो पनि शुभकामना छ कि यहाँको जीवन यसरी नै व्यतीत होस् र जति यहाँले आफ्नो प्रगति गर्दै जानुभएको छ त्यसरी नै अरूको प्रगति, अरूको भलोको लागि पनि यहाँले निरन्तर सोचिराख्नुहोस् भन्ने यो आरबी च्यानल मार्फत हामी सम्पूर्णको चाहिँ यहाँप्रति सद्भाव छ, शुभकामना छ।
हजुर, धन्यवाद सूर्यजी, तपाईँ यहाँसम्म आइदिनु भयो, मलाई बोलाइदिनु भयो र यो चाहिँ समय चक्रमा टाइम दिनुभयो, तपाईँको लागि पनि मेरो धेरै धेरै धन्यवाद छ।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कमल भट्टराईज्यू। जीवनको धेरै लामो उतार चढावमा उहाँले राम्रा नराम्रा, तिता मिठा, सुख दुःख सबै कुराहरू भोगेका कुराहरू हामी समक्ष राख्नुभयो। 1.5-2 घन्टासम्म उकालो बाटो दौडेर जाने, घरका चाहिँ सबै काम भ्याएर स्कुल पढ्ने लगायत आफ्नो केरियरलाई बढाउनको लागि एजुकेसन प्लस जब सँगसँगै लिएर हिँड्ने यो बहुप्रतिभाका धनी कमल भट्टराईजीसँग हामी धेरै कुराकानी गऱ्यौँ र जीवनमा उहाँले वैदेशिक जीवनको भोगाइमा चाहिँ -25देखि लिएर -30सम्मको तापक्रममा पनि आफूले चाहिँ त्यो जाडोमा पनि आफूले गरेका सङ्घर्षका कथाहरू हामी समक्ष राखिदिनु भयो र कन्क्लुजनमा उहाँले आफूलाई गौरवान्वित र आफूलाई एकदम हर्ष फिल गर्ने चाहिँ खुसीको क्षण कुन भन्नुहुन्छ भने उहाँले छात्रवृत्ति प्रदान गरेका विभिन्न स्कुलहरूमा गएर उहाँको पिताले आफ्ना छोराको नामबाट उनीहरूलाई प्रमाणपत्र दिँदा, उनीहरूलाई चाहिँ पैसा दिँदा, छात्रवृत्ति प्रदान गर्दा जुन भिडियो या पत्रहरू कमल भट्टराईसम्म आइपुग्छन् त्यो हेर्दा चाहिँ उहाँलाई जीवनको अर्कै आनन्द भएको फिल भएको हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। र यो उहाँको जीवनबाट पनि हामीले धेरै कुराहरू सिक्न सकिन्छ। र यति भन्दै फेरि अर्को साता अर्को एपिसोडमा म यस्तै व्यक्तित्वलाई तपाईँहरू समक्ष राख्ने जमर्को गर्दै म कार्यक्रम प्रस्तुता सूर्य अधिकारी पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।